नमस्कार, म नवराज भट्टराई। आज तपाईहरुलाई सानो भिडियो लिएर आएको छु, कृपया हेरेर साथ दिनुहोला। यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथ दिनुहोला, ताकि आगामी भिडियोमा हौसला मिलोस्। तपाई हामी सबैको सपना हुन्छ विदेश जाने र धन कमाउने, तर केही मेनपावरको माध्यमबाट आउनुहुन्छ भने केही भिजिट भिसामा आएर काम गरेका हुन्छौँ। भिजिट भिसामा आएर काम खोज्न कति गाह्रो हुन्छ भनेर कसैले सोचेको हुँदैन। तपाई हामीलाई दलालले राम्रो काम र स्यालेरीमा काम लगाइदिने लोभमा भिजिट भिसामा पठाउँछन्, तर यहाँ आइसकेपछि भने सोचेभन्दा फरक हुन्छ। यहाँ दैनिक जसो धेरै नेपालीहरू काम खोज्न भनेर हरेक दिन जसो ढोका ढोकामा पुग्नुहुन्छ। हातमा बायोडाटा लिएर ढोका ढोकामा आउनुहुन्छ। लाखौँ रुपैयाँ एजेन्टलाई बुझाएर आउनुहुन्छ, तर यहाँ भने धेरै फरक छ। हामी नेपाली प्राय कामको सिप हुँदैन। सिप नहुँदा धेरै गाह्रो हुन्छ। सिप सिकेर आउँदा चाहिँ खासै गाह्रो हुँदैन, तर कामको ग्यारेन्टी गर्ने कोही आफन्त वा साथीभाइ भने हुनुपर्दछ। भिजिट भिसा भनेको घुम्न आउने र निश्चित दिनपछि देश फर्कने भन्ने हुन्छ, तर हामी भिजिटमा आउने र काम खोजेर काम गर्ने उद्देश्य नै हुन्छ। सबैका आफ्ना बाध्यताहरू छन्, तर यसरी आउँदा छिटो छरितो हुने भए पनि पछिलाई अप्ठ्यारो पर्दछ। जस्तो मेन पावर कम्पनी मार्फत आउँदा के हुन्छ भने मेडिकल गरिन्छ। यसबाट आफू विदेश जान योग्य छु या छैन भनी थाहा पनि हुन्छ। बिमा गरिएको हुन्छ, जुन विदेशमा रहँदा मृत्यु भएमा सो व्यक्तिको परिवारलाई सहयोग स्वरूप सरकारले केही रकम दिने गर्दछ। कुनै कारणवश विदेशमा गाह्रो तथा अप्ठ्यारो परिआए नेपालमा कानुनी लडाईँ लड्न सजिलो हुन्छ। र सामाजिक सुरक्षा कोषको बारेमा तपाई हामी सबैले बुझेका छौँ, जुन सरकारले अनिवार्य गरेको छ। यसरी भिजिट भिसामा आउँदा यसका फाइदा तथा बेफाइदा औँल्याउन सक्यो भने विदेशमा भई पनि दुःख तथा अप्ठ्यारोमा परिने छैन।